नमस्कार। हामी शहीद दिवस यसपालिको 2026 को 40वाँ शहीद दिवस श्रद्धाञ्जली समारोहको तर्फबाट सम्पूर्ण कालिम्पोङवासीलाई यो आह्वान गर्न चाहन्छौँ कि आगामी 27 तारिकको दिन यहाँ कालिम्पोङको 11 माइलमा हामीले जुन शहीद वेदीमा शहीदहरूलाई श्रद्धासुमन अर्पण गर्नुको निम्ति सम्पूर्ण कालिम्पोङवासीलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू केही समयको निम्ति भए पनि यहाँ उपस्थित भएर हाम्रा शहीदहरूलाई, जसले आफ्नो ज्यानको बलिदान दिएर तपाईँ हाम्रो भविष्यको निम्ति उहाँले आफ्नो जीवन उत्सर्ग गर्नुभयो, उहाँहरूलाई तपाईँहरूले आएर कमसेकम एक अञ्जुली पुष्प अर्पण गरेर भए पनि उहाँलाई श्रद्धा अर्पण गरिदिने हामी आयोजक समितिको तर्फबाट अनुरोध गर्दै, सोही दिन 27 तारिकको बेलुकी सम्पूर्ण घरमा सबैले एकै घन्टा आधी घन्टाको लागि भए पनि आफ्नो घरको बत्तीलाई अलिकति अँध्यारोमा राखेर दियो बालेर शहीदलाई स्मरण गरिदिने अनि सँगसँगै सम्पूर्ण कालिम्पोङका जति पनि हाम्रा लिक्वर सप भनौँ रक्सी दोकानका महोदयहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यो दिन 27 तारिकको दिन चाहिँ कालिम्पोङमा ड्राई डेको रूपमा तपाईँहरूले आफ्नो पसललाई बन्द गरेर कमसेकम यो पालन गरिदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु। सँगसँगै कालिम्पोङमा जति पनि यो मासु मांसको दोकान छ, माछाको दोकान छ, उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि विशेष गरेर त्यो दिन एउटा हामी सबैले शोक मनाउने अनि शहीदहरूलाई स्मरण गर्ने दिन भएकोले गर्दाखेरि यो मद मदिरा र मासुको पसलहरू पनि बन्द गरेर कमसेकम तपाईँहरूले हाम्रो निवेदनलाई स्वीकार गरेर योपालि हामी सबै कालिम्पोङवासी पार्टी सार्टी छोडेर यो जातिको नाममा हामी सम्पूर्ण गोर्खा जाति, यो पहाडवासी सम्पूर्ण आदिवासी के अरे बिहारी, मारवाडी, यहाँ जति पनि पहाडमा बस्ने हाम्रा अल्पसङ्ख्यक समुदाय हुनुहुन्छ, उहाँहरूको पनि योगदान छ, उहाँहरू पनि शहीद हुनुभएको छ र उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ त्यो दिन सबै व्यापारी वर्ग अनि सम्पूर्ण कालिम्पोङवासीलाई हामी यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम सफल बनाइदिनुहोस् भनी विनम्र निवेदन गर्न चाहन्छौँ। हाम्रोबाट कतिपय गल्ती भयो होला, कहीँ हाम्रो निमन्त्रण पुगेन होला या कति नाम छुट्यो होला या कसैको नाममा गल्ती भयो होला या ठेगाना गल्ती भयो होला। अनि शहीद परिवारलाई पनि 40 वर्षको व्यवधानमा कतै कतै हामीले उहाँको परिवारको नाममा हामीले गल्ती नाम पनि सायद पठायौँ होला या त एड्रेस गल्ती भयो होला, कोही जग्गामा सर्नु भएको छ र कहीँ गल्ती ठेगाना गल्ती भएर कार्ड समयमा पुग्नु सकेन भने पनि सबैले यो शहीद दिवसलाई एउटा अति नै महत्त्व दिएर शहीद फ्यामिलीका जो जो हुनुहुन्छ तपाईँहरू आएर यहाँनिर यो उत्सवलाई हामीलाई सेवा गर्ने मौका दिनुहोस् भनेर, हामीलाई तपाईँहरूलाई श्रद्धा गर्ने मौका दिनुहोस् भनेर हामी शहीद फ्यामिलीलाई पनि आह्वान गर्न चाहन्छौँ। यदि हाम्रोबाट अरू कुनै पनि छुटपुट गल्ती भएको खण्डमा तपाईँहरूले आएर हामीलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्, ताकि हामी आउँदो दिनमा यसलाई सुधार्न सकौँ भनेर हामी आयोजक समितिको तर्फबाट नम्र निवेदन गर्न चाहन्छौँ। धन्यवाद।